आमा रुँदै बसी छन् घर, ए कान्छी छोरी आइन भन्ने पिरैले, कान्छी छोरी आइन भन्ने पिरैले।
सर्प संरक्षण र उद्धारबारे सचेतना फैलाउँदै भण्डारी। सर्प उद्धारकर्ता एवं संरक्षणकर्मी एमलाल भण्डारीले सर्पलाई मार्न नहुने भन्दै समुदायमा सचेतनामूलक कार्यक्रम गर्नुभएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट नगरपालिकासहित नारायणी नदी तटीय क्षेत्रहरू सर्पको जोखिममा रहेको भन्दै सर्प देखेमा नडराउन तथा नमार्न उहाँले आग्रह गर्नुभयो। सर्पको केही प्रजाति विषालु भए पनि धेरै प्रजाति अविषालु हुने गरेको भन्दै भण्डारीले सर्प घरभित्र पसेको अवस्थामा उद्धारकर्तालाई खबर गर्न आग्रह गर्नुभयो। सबैले सर्प समात्न नसक्ने भन्दै यसका लागि प्रविधि र ज्ञानको आवश्यकता पर्ने भएकाले सर्प समाउने प्रयास नगर्न उहाँले आग्रह गर्नुभयो। आफूले घरभित्र पसेका सर्पहरूको उद्धारसँगै सर्पको संरक्षणमा समुदायमा पुगेर चेतनामूलक कार्यक्रमहरू गर्दै आएको भण्डारीको भनाइ छ। उहाँले नवलपुर, चितवनसहित अन्य छिमेकी जिल्लाका पालिकाहरूमा पुगेर घरभित्रका विभिन्न विषालु तथा अविषालु प्रजातिको सर्पको उद्धार गर्दै आउनु भएको छ। आफूले उद्धार गरेको सर्पलाई उचित प्राकृतिक वासस्थानमा लगेर छोड्ने गरेको भण्डारीले बताउनुभयो। भण्डारीले 8 वर्षको अवधिमा 2800 भन्दा बढी सर्पको उद्धार गरी जङ्गलमा छोडिसक्नु भएको छ। भण्डारीले विशेष गरी अति विषालु किङ कोब्रा, गोमन, करेट, तक्षक नाग, लक्ष्मी नाग, अजिङ्गर, धामन सहित 14 प्रजातिका सर्पको उद्धार गरेको बताउनुभयो। नेपालमा विभिन्न 90 प्रकारका सर्पहरू पाइने गरेको तथ्याङ्क छ।
कतिपयले लेडो पुच्छर भयो भने भगवान हुन् होइन, तिखो पुच्छर भयो भने होइन भन्छ नि, त्यस्तो चाहिँ होइन। सबै सर्प अविषालु पनि हुँदैनन्, सबै सर्प विषालु पनि हुँदैनन् र सबैले मैले जस्तो खेलबाड पनि नगर्नु होला। म आग्रह गर्न चाहन्छु, धेरैजनाको मृत्यु भएको छ संसारमा। सर्प समात्ने मान्छे सर्पकै टोकाइबाट मरेको छ, तर उसले धेरैलाई बचाएको छ। म पनि त्यही अभियानमा छु र गैँडाकोटमा विशेष सर्प देखाउनुको कारण गैँडाकोट डेन्जर जोनमा छ। गोमन सर्पहरू, करेटहरू, किङ कोब्राहरू धेरै भेटिएका छन्। फेरि अर्को अनुरोध पनि गर्छु मिडियाका भाइ बहिनीहरूलाई, हेमलालले सर्प खेलाउँदै यस्तै देखाउँदै गरेछ भनेर नहिँड्नु होला, जनचेतनाको लागि भनिदिनु होला है, नत्र फेरि भोलि मलाई लान बेर लाउनु। समाजका अत्यन्तै अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। धामन सर्प भयो, लगभग लगभग सबैले चिन्नुहुन्छ, घर घरमा जान्छ, मुसा खाने सर्प भनेर यसलाई चिनिन्छ। यसले टोक्छ कि केही गर्दैन, ल हेर्नुहोस्, यसलाई गोजैमा हालेर हिँड्नुहोस् केही गर्दैन, मान्छेलाई डर लाग्छ हो कि ल हेर्नु, तर फुरुप पारेँ नि मैले, केही पनि गर्दैन है। त्यही भएर यो सर्पदेखि नडराउनु। यो सर्प हेर्नुहोस् है, यो चाहिँ करेटसँग झुक्किने सर्प, हामीले देख्दाखेरि करेट जस्तो भन्छौँ नि, हो किन भन्नु त? त्यही भएर यो सर्पले टोक्यो भने मान्छे बिहोस हुने, मलाई करेट सर्पले टोक्यो म बाँच्दिनँ होला भनेर आत्तिने गर्छ कि। यसलाई चाहिँ नेपालीमा हरहरे है, अङ्ग्रेजी नाम चाहिँ ट्रिङ्केट स्नेक। यो सर्पले कहिले टोकेर विष लाग्दैन, यो सर्पले टोकेर कहिले विष लाग्दैन। सुनिएको छ होला, आवाज सबैले सुन्नुभएको छ, धेरै बेर गराउन चाहिनँ म है। बाँकी अघि नै मैले भनिसकेँ, गैँडाकोट या चितवनमा कहीँ पनि हुनुहुन्छ भने एकपटक फोन गरिदिनु। फोन कसरी गर्नु भन्दा घरभित्र छ भने बोलाइदिनु, बाहिर रुखाको टुप्पा छ, बारीको कुनामा छ भने सर्प समात्न भनेर दुःख नदिनु होला, मेरो खर्चले नि भ्याउँदैन। एक दिन तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 2 वर्ष पहिला पर्साबाट फोन, हामी त फोटो खिच्न बोलाएको कस्तो भयो होला हेर्नु त। दुःख परेछ भने पनि म सहनेछु, मेरो दुःख सहँदै गर्दा तपाईँलाई दुःख नपरोस्, त्यति भन्न चाहन्छु।